नमस्कार, मेरो नाम चाहिँ प्रमिता खनाल हो। म चाहिँ नेपाल क्यान्सर सर्भाइभर सोसाइटीको अध्यक्ष हुँ र ब्रेस्ट क्यान्सर सर्भाइभर भनौँ अथवा योद्धा भनौँ। मलाई आजभन्दा 15 वर्ष अगाडि चाहिँ क्यान्सर देखा पर्यो होइन। अनि त्यसले गर्दाखेरि मैले हुन त 6-6 महिनामा मैले चेकअपहरू गराइरहन्थेँ, म स्वास्थ्यप्रति सचेत त थिएँ, तर हुँदा हुँदै पनि मलाई चाहिँ एकदम एक किसिमको एबनर्मल खालको चाहिँ पिम्पलहरू आयो होइन। त्यो आएपछि मैले गाइनो डक्टरकोमा जचाएँ, जचाउँदाखेरि उहाँले पनि एन्टिबायोटिक चलाइदिनु भयो। अनि त्यस पछाडि एन्टिबायोटिक खाँदा खाँदै गर्दाखेरि अनि पनि जाति नभएपछि चाहिँ म उसमा सर्जनकोमा गएँ। सर्जनकोमा गएपछि एउटा एफएनएसी भन्ने टेस्ट हुन्छ क्या, त्यो टेस्ट गर्दाखेरि मलाई माइल्ड सेल क्यान्सर भनेर डिटेक्ट भयो। हजुर, क्यान्सर भन्ने बित्तिकै अब मृत्यु भन्ने बुझिन्छ, तर क्यान्सर मृत्युको पर्याय होइन, क्यान्सर पछाडि पनि जीवन हुन्छ होइन। तर क्यान्सर भन्ने शब्द सुन्दा मलाई पनि अवश्य पनि गाह्रो भयो, नरमाइलो लाग्यो। अब मलाई मेरो जीवन के हुन्छ, मेरो भविष्य के हुन्छ, बच्चाहरूको याद आयो, अब श्रीमानको के हुन्छ, घरमा सासू ससुरा हुनुहुन्छ आफ्नो जिम्मेवारीमा, यी सबै कुराहरू आयो। तर मैले आफूसँग आफैसँग युद्ध गरेँ, होइन क्यान्सर त भयो मलाई होइन, यो त नहुनु पर्ने थियो, भयो मलाई। मलाई त कस्तो लाग्छ भने यो क्यान्सर चाहिँ ब्रह्माजीको ऱ्यान्डम स्याम्पलिङमा हामी परेको हो कि तिमीले समाजमा केही गर्नु छ भनेर चाहिँ क्यान्सर हामीलाई दिएको हो कि भनेर लिन्छु कि अब भयो, हुन त भयो, अब यसलाई त मैले सामना गर्नु पर्यो, यसलाई उपचार गर्नु पर्यो होइन। र उपचार गरिसकेपछि मैले पाएको पीडा अरूलाई नहोस् भनेर अरूलाई चाहिँ मैले हौसला दिनु पर्यो भन्ने सोच आयो र म उपचारतिर लागेँ। एकदम सपोर्ट, फ्यामिलीले सपोर्ट नगरेको भए आज मैले यत्रो संस्था नेतृत्व गर्न सक्ने नै थिइनँ। मेरो परिवारले मलाई पुरा सपोर्ट गरेको, मेरो बच्चाहरू सानो सानो थिए तर उनीहरूले मलाई खुसी बनाउन, मलाई हँसाउन धेरै कोसिसहरू गर्थे। र मेरो सासू ससुरा त्यतिखेर 80 वर्षको हुनुहुन्थ्यो ससुरा, उहाँहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि नै मैले जित्न सकेँ कि क्यान्सरलाई। अब सोसाइटीको दृष्टिकोण त हेर्नु कहिले पनि राम्रो हुँदैन। म तपाईँलाई एउटा अनुभव सुनाउँछु। म भर्खरै होस आयो अपरेसन गरेर, मेरो त्यत्रो लामो सर्जरी गरेर होस आइसकेको थियो। त्यतिखेर मेरो एकजना रिलेटिभ आउनुभएको थियो, उहाँको बाबालाई पनि क्यान्सर भएर बित्नु भएको थियो कि उहाँले म आँखा खुल्दा खुलिरहेछ भर्खरै आएर भनिदिनु भयो, मेरो बाबा त बाँच्नु भएन, तिमी त कहाँ बाँच्छौ भन्दाखेरि कस्तो भयो होला। अनि त्यो तर पनि मैले त्यहाँ प्रतिकार गरेँ कि मैले उहाँलाई त्यो भर्खरै होस आउँदै गरे मान्छे, मैले उहाँलाई के भने तपाईँको बुवाको समयमा उपचार भएन त्यही भएर बाँच्नु भएन, मेरो समयमा उपचार भएको छ म बाँच्छु, यो शब्द भने मैले। र डक्टरले पनि मलाई आएर भन्नुभयो हामीले जस्तो सोचेका छौँ त्यस्तो पायौँ, तपाईँको धेरै ऊ भएको छैन, तपाईँलाई केही पनि हुँदैन भने त्यो शब्दले चाहिँ, त्यो एउटा शब्दले चाहिँ मलाई बचाएको हो कि खासमा। यस्तो अब पहिलाको लाइफ भनेको मोटो घाटो हेल्दी थिएँ भनौँ न, फास्टफुडहरू खाने, एकदम रमाइलो गर्ने, अब त्यो के मतलबै थिएन नि गुलियो, अब गुलियोहरू कम खाइन्छ नि आजकल, त्यतिखेर गुलियो प्रशस्त खाने, यस्तो यस्तो खालको लाइफस्टाइल थियो होइन। अनि अहिले आएर चाहिँ क्यान्सर पछाडि चाहिँ एकदमै सचेत भएँ, जस्तो आफूले खानपिनहरू घरमै बनाएको खाने, अनि त्यस पछाडि बाहिरको खानालाई अभोइड गर्ने, यस्ता खालका कुराहरूलाई अब आफ्नो नित्य क्रिया कर्महरू भन्छ, नित्य कर्म जस्तो हिँड्ने, बिहान 1 घन्टा हिँड्ने, अनि त्यस पछाडि आएर पूजापाठहरू गर्ने, यी सबै कुराहरूलाई चाहिँ मैले एकदम मिलाएर लगेँ कि अहिले चाहिँ। मेरो जब चाहिँ म पहिला क्यान्सरभन्दा अगाडि म आइएनजिओमा काम गर्थेँ होइन। मेरो पढाइ चाहिँ सोसियोलोजीमा मैले मास्टर्स गरेको र मेरो वुमन स्टडी भन्छ जेन्डर स्टडी, त्यसमा चाहिँ मैले पिजी गरेको थिएँ एकैचोटि नै होइन। त्यो सकिन साथ मैले प्रोजेक्टहरूमा काम पाएर गर्न थालेँ। मैले धेरै जिल्लाहरूमा भनौँ न, त्यो द्वन्द्वकालमा मैले 30वटा जिल्लाहरूमा काम गरेको थिएँ, त्यो अनुभव छ मसँग। र यहाँ आएर पनि मैले चाहिँ एउटा एनजिओमा नै काम गर्थेँ। तर जब मलाई क्यान्सर भयो नि त्यसपछि मैले हुन त पैसा सबै चिज हो, पैसा नभई पाइला चाल्न सकिँदैन, त्यो सबै थाहा छ। तर पनि मलाई कस्तो फिल भयो भने पैसा के पनि होइन, पैसाभन्दा ठुलो जीवन हो होइन। त्यसले गर्दा मलाई त भयो, मैले दुःख पाएँ भनेपछि मैले क्यान्सर बिरामीहरूको एउटा जीवनलाई चाहिँ केही ऊर्जा दिन सकेँ भने मेरो जीवन सफल हुन्छ, अबको जिन्दगी म त्यसैमा बिताउँछु भनेर म क्यान्सर अभियन्ताको रूपमा चाहिँ यो अभियानमा होमिएँ। एकदमै सपोर्ट। क्यान्सरसँग सम्बन्धी काम मैले कसरी गर्न थालेँ भने आफै नै भिक्टिम भएँ नि त। आफै नै भिक्टिम भइसकेपछि मैले उपचार हुँदा हुँदै नै सोचेँ कि मैले चाहिँ अबको दिनमा चाहिँ क्यान्सर बिरामीहरूलाई चाहिँ मोटिभेट गर्ने काम, समाजमा जनचेतना फैलाउने काम र चाहिँ यो यसमा चाहिँ म लाग्छु भनेर मैले सोच त्यतिखेरै बनाएर मलाई डाक्टर साहबहरूले सहयोग गर्नुभयो, हस्पिटलहरूबाट सहयोग पाएँ मैले, र चाहिँ मलाई मेरा क्यान्सर सर्भाइभर साथीहरूले सहयोग गरे। यो सबैको सहायताबाट चाहिँ हामीले यो संस्थालाई सुरुवात गऱ्यौँ र अगाडि बढ्यौँ र त्यसमा परिवारको पनि सपोर्ट भयो। परिवारको सहयोग बिना त केही पनि हुँदैन नि त। अब परिवारले त तिमीलाई क्यान्सर भएको छ जानु हुँदैन यसो यसो भनिदिएको भए त म त घरमै बस्नु पर्थ्यो नि। तर उहाँहरूले होइन जानुपर्छ, तिमीले गर्नुपर्छ, सबैलाई हौसला दिनुपर्छ, अगाडि बढ्नुपर्छ, समाजमा एउटा इक्जाम्पल बन्नुपर्छ भनेर जुन हौसला दिनुभयो त्यसैले त म यहाँसम्म आएँ नि। यस्तो मेरो चाहिँ सानैदेखिको स्वभाव सेवा भाव थियो कि मेरो जो यो क्यान्सरमा मात्रै होइन कि म जसलाई पनि गरिब दुखी जो देखे पनि दिने कि। म एकचोटि मधेस गएको बेलामा त्यस्तो दुःख देखेर आफूले लगाएको लुगाहरू सबै दिएर म लगाएको लुगा मात्रै आइपुगेको छु कि स्वेटर के लगाएको थिएँ मैले सबै बाँडेर। म त्यस्तो मान्छे कि मलाई जहाँ पनि खुसी लाग्छ कि कसैलाई केही गर्न पाएँ भने खुसी लाग्छ। त्यहीमा झन् त्यसमाथि आफूले भुक्तभोगी भएँ नि त। भनेपछि मलाई चाहिँ मेरो परिवार नै, मेरो परिवार हस्पिटल, मेरो परिवार क्यान्सरको बिरामीहरू भन्ने त्यस्तो खालको सोच आयो कि। अनि मैले उहाँहरूको लागि के गर्नुपर्छ, उहाँहरू आफ्नो हो मेरो, र मैले उहाँहरूको लागि र समाजमा सचेतना फैलाउन, जनचेतना फैलाउन, अब आगामी दिनहरूमा क्यान्सरप्रति सबैजना सचेत हुन्, हामीले त दुःख पायौँ अरूले नपाउनुहोस् भन्ने त्यो भावले चाहिँ हामीले यसमा लागेको हो। र चाहिँ मैले काउन्सिलिङ ट्रेनिङहरू पनि लिएको थिएँ कि बेसिक ट्रेनिङ पनि पहिला लिएको थिएँ र मैले नेपाल क्यान्सर हस्पिटलमा पनि त्यो कामहरू गरेँ होइन। त्यसले गर्दाखेरि म काउन्सिलर भनेर भन्दा पनि मोटिभेसनल काउन्सिलर भन्न रुचाउँछु कि आफूलाई। उहाँहरूको मैले अघि पनि भनेँ होला होइन, उहाँहरूको कस्तो भने भित्र मनभित्र गुटमुटेको कुराहरूलाई हामीले निकाल्न सक्यौँ कि। जस्तो उहाँहरूले आफ्नो परिवारलाई, आफ्नो श्रीमानलाई, आफ्नो छोराछोरीहरूलाई भनौँ न डक्टरहरूलाई भन्नुपर्ने कुराहरू कति पनि भन्न नसकेको कुरा, जस्तो हस्बेन्ड वाइफको रिलेसनका कुराहरू हुँदो रहेछन् त्यहाँनिर, परिवारका टर्चरका कुराहरू हुँदो रहेछन् होइन। अब क्यान्सरमा कति हिंसा हुन्छ अहिले म भन्छु तपाईँलाई, त्यस्ता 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 कुराहरू त कसैलाई भन्न सक्दैनौँ नि त हामीले। हामीले पाएको दुःख एक त आफ्नो मन एकदमै कमजोर भएको बेला हुन्छ होइन, सबैजनाको सहानुभूति होस्, सबैको सद्भाव होस्, सबैले चाहिँ मलाई माया गरून्, मलाई अगाडि हौसला गरून् भनिराखेको बेलामा त्यहाँ परिवारले चाहिँ टर्चर दिँदाखेरि, परिवारले हिंसा गर्दाखेरि, अब एउटा क्यान्सरको बिरामीलाई किमो दिन जाने बेलामा यति यति लुगा धोएर पठाउने, किनभने किमो दिएर आएपछि काम गर्न सक्दैन भनेर, खाना राम्रोसँग नदिने, पकाउन लगाउने तर खाने बेलामा अन्तिममा दिने। त्यस पछाडि श्रीमतीको किमो छ भने श्रीमान मोबाइलको स्विच अफ गरेर त्यो खर्च दिनुपर्छ भनेर भाग्ने, यस्ता यस्ता कतिपय घटनाहरू हामीसँग आएका छन्। कति रोएर भन्नुहुन्छ दिदीबहिनीहरूले, यस्तो छ, एउटा दबाब समूह बनाउनु पर्यो, हामीलाई एकदम दुःख छ, हामीलाई यति टर्चर छ, यो टर्चर हामीले कसरी सहने भन्नुहुन्छ। यो कुरा खै त महिला हिंसाको कुरा गर्छौँ हामी होइन, तर यो क्यान्सर हिंसाको कुरा पनि उठाउने बेला भएको छ। यहाँ धेरै हिंसा छ क्यान्सरमा। हामी सम्झाउँछौँ, उहाँको फ्यामिलीहरूलाई सम्झाउँछौँ, उहाँहरूसँग छुट्टै कुरा गर्छौँ, फ्यामिलीहरूसँग छुट्टै कुरा गर्छौँ, कहिलेकाहीँ उहाँहरू र फ्यामिलीलाई राखेर पनि कुरा गर्छौँ। तर कस्तो हुन्छ भने नि, त्यो एकपटक दुईपटक कुरा गरेर यो समस्या समाधान हुँदैन क्या, यो घर घरको कुरा हुन्छ नि। त्यो हामीले सम्झाउँछौँ हो जस्तो गर्छन् एकछिनमा, अनि पछि गर्ने व्यवहार उस्तै हुन्छ क्या। अनि त्यसले गर्दाखेरि यो त दुःख हो नि, क्यान्सर बिरामीलाई त माया गर्नुपर्छ नि, माया सद्भाव त्यसले पो त माथि निकाल्न सकिन्छ त। सबैभन्दा ठुलो कुरा परिवारै हो क्या। त्यो काउन्सिलर र त्यो कुरा नै रिलेटेड छ। किनभने नि म त्यही हुँदै हुँदै हामीले चाहिँ त्यो काउन्सिलर भएर नै बिरामीहरूको हामीले चाहिँ कस्तो हस्पिटलमा राउन्ड गर्थ्यौँ क्या, डक्टरले एकचोटि राउन्ड गर्नुहुन्थ्यो, त्यसपछि हाम्रो राउन्डको पालो आउँथ्यो होइन। हामीले उहाँहरूसँग बेडमा गएर भेटेर कुराहरू गर्थ्यौँ। यो नै गर्ने क्रममा नै हामीले त्यहाँनिर एउटा क्लिनिक पनि खोलेको थियौँ होइन, ब्रेस्ट क्यान्सर क्लिनिक भनेर। अनि त्यो क्लिनिकमा अनि एउटा एनजिओ नै थियो त्यो हस्पिटलभित्र, त्यो एनजिओमा पनि हामीले अवेरनेस प्रोग्रामहरू गऱ्यौँ, क्याम्पहरू गऱ्यौँ। यो सबै गर्दाखेरि त हाम्रो अनुभवहरू त बटुल्दै गइरहेको थियौँ नि त। अनि त्यो गर्दै जाँदाखेरि मैले एउटा कुरा बिर्सिनु हुँदैन कि यो अध्यक्ष चाहिँ मैले पाएको हो कि। यो हाम्रो सुरुवातमा चाहिँ अर्को एकजना दिजु हुनुहुन्थ्यो जो उहाँ स्वर्गीय हुनुभयो, सिद्धिचन्द दिजु भनेर। उहाँ हाम्रो संस्थापक सदस्य पनि हो, फाउन्डर हो है। उहाँको प्रेरणाबाट चाहिँ यो संस्था खुल्या हो। वास्तवमा अध्यक्ष हुनुपर्ने मान्छे उहाँ हो होइन। उहाँ चाहिँ अब ट्रिटमेन्टको क्रममा अमेरिका थियो, उहाँको परिवारहरू अमेरिका गइरहनु पर्ने, अनि उहाँले यहाँ जिम्मेवारी सबै मलाई दिएर जाने कि जम्मै मैले गर्नुपर्ने सबै यहाँ। अनि त्यो हुँदाखेरि उहाँले के भन्नु भने, प्रमिता मलाई यताउता गरिरहनुपर्छ, यो चाहिँ तिमी नै गर, म ब्याकमा बस्छु, तिमी अध्यक्ष बन भनेर मैले त्यसरी पाएको हो कि उहाँबाट। र चाहिँ म अहिले नेतृत्व लिँदै गएँ। त्यसपछि सर्भाइभर सोसाइटी खोल्नुपर्छ भनेर हामीलाई महसुस भयो, किनभने हामी सर्भाइभरहरूको आवाज हामीले राज्यमा पुर्याउनुपर्छ, किनभने धेरै कुराहरू छन्, खर्चको कुराहरू छन्, क्यान्सरको उपचार धेरै महँगो छ होइन, यो उपचार अब सर्वसाधारणलाई धान्न गाह्रो छ।
होइन। अब हुन त राज्यले नगरेको होइन, बिमा अब 2 लाख रुपियाँ दिएको छ, 5,000 महिनाको दिएको छ औषधि खर्च भनेर, तर त्यो पर्याप्त छैन क्या। त्योभन्दा एउटा क्यान्सर बिरामीहरूलाई चाहिँ एउटा बिमाको पोलिसी गरेर होइन निःशुल्क उपचार गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो भनेर हाम्रो एउटा त्यो अभियान छ। एउटा अभियान चाहिँ अब पालिका पालिकामा नै क्यान्सर सेन्टरहरू खोलिदियो भने दुर्गम क्षेत्रका जनताहरूले प्राथमिक उपचार त्यहीँ पाउँथे नि, त्यसपछि बाँकी यता आउने भन्ने कुरा त हुँदै हुन्थ्यो भनेर त्यो एउटा स्क्रिनिङ सेन्टरहरू खोलिदियो हुन्थ्यो। अब यो सबै कुराहरू उठाउनलाई त एनजिओ चाहियो नि त, ग्रुपहरूलाई त पत्याउँदैन नि कसैले भनेर हामीले नेपाल क्यान्सर सर्भाइभर सोसाइटी चाहिँ गऱ्यौँ र त्यसको अध्यक्षता मैले नै गरेँ। हजुर, हाम्रो संस्था खुलेको 8 वर्ष भयो होइन। यो सुरुवाती अवस्थादेखि नै हामीले चाहिँ यो क्यान्सर सचेतना प्रोग्राम, अवेरनेस प्रोग्राम हामीले स्कुल कलेज लेभललाई टार्गेट गरेका छौँ, त्यो गर्छौँ र कम्युनिटीका महिलाहरूलाई जनचेतना जगाउने कामहरू गर्छौँ र हेल्थ क्याम्पहरू पनि गर्छौँ। हेल्थ क्याम्पहरूद्वारा चाहिँ कति क्यान्सर डिटेक्ट भएको अवस्थाहरू पनि छ होइन। र स्कुल कलेजलाईबाट चाहिँ कस्तो भएको छ भने त्यो स्कुल कलेजका भाइ बहिनीहरूले विशेष गरेर डक्टरलाई लिएर जान्छौँ हामीहरू कार्यक्रम गर्दाखेरि। डक्टरसँग भन्न नसके पनि उहाँहरूले सेसन सकेपछि हामीसँग क्वेसनहरू गर्नुहुन्छ र हामीले डक्टरसँग उहाँहरूलाई उ गराइदिन्छौँ। अप्ठ्यारो लाग्दो रहेछ कि, अनि हामीसँग चाहिँ खुलेर मलाई यस्तो भएको छ, गाइने प्रब्लमहरू हुँदो रहेछ, कतिलाई कतिलाई चाहिँ अब गाँठोहरू नै पनि भेटिएको छ मैले भने, त्यस्तो खालको कुराहरू भएर एकदम इफेक्टिभ भएको छ यो हाम्रो कार्यक्रमहरू चाहिँ होइन। अनि अब सर्भाइभर मिटहरू एउटा गर्छौँ, डक्टर सर्भाइभर भन्ने प्रोग्रामबाट। अनि त्यसपछि हामीले केही नभए पनि हामीसँग फन्डहरू छैन क्या, हामीसँग फन्डहरू नभए पनि हामीले कोही मनकारी मनहरूले आफ्नो आफन्तहरूले पैसाहरू सपोर्ट ल डोनेसन भनेर दिनुभयो भने हामी क्यान्सर बिरामीहरूलाई आर्थिक सहयोग पनि धेरै नगर्न सके पनि हाम्रो गच्छेले भ्याएसम्म आर्थिक सहयोग पनि गर्छौँ। र चाहिँ यो आर्थिक सहयोग गर्नेको थोरै थोरै गरे पनि महिनामा 7-8 वटा 7-8 वटा त गरेकै हुँदो रहेछौँ कि हामीले हरेक वर्ष। र यसरी हामीले हाम्रो संस्थामा कुनै पनि डोनेसनको पैसा एउटा पनि राख्दैनौँ कि हामी सबै आफ्नै पैसा खर्च गरेर कामहरू गर्ने हो होइन। र कुनै सङ्घ संस्थाहरूले हामीलाई सपोर्ट गर्नुभयो भने चाहिँ हामी त्यो अनुसारले कार्यक्रम गर्छौँ। हामीलाई विगत 2 वर्षदेखि मेटलाइफ नेपालले चाहिँ आर्थिक सहयोग गर्नुभएको थियो र हामीले अधिराज्यभरि नै लगभग लगभग धेरै जिल्लाहरूमा चाहिँ कामहरू गऱ्यौँ र त्यसको रिजल्ट पनि इफेक्टिभ आएको छ र उहाँहरू पनि खुसी हुनुहुन्छ जस्तो लाग्छ। सोसाइटीले धेरै सहयोग गर्नुपर्छ, किनभने जब समाजले र परिवारले सहयोग गर्छ नि त्यसपछि मात्रै क्यान्सर बिरामीलाई त्यो आफ्नो नर्मल लाइफमा आउनलाई सहयोग हुन्छ। जस्तो समाजले हेर्ने दृष्टिकोण त बिल्कुलै राम्रो छैन नि त, किन बिचरा ओहो उसलाई त रोग लाग्यो, अब ऊ त केही गर्न सक्दैन, इभन मलाई नै भएको थियो, अब त्यस्तो सोच आउँछ नि त, परिवारलाई आउँछ, समाजलाई आउँछ, सबैलाई आउँछ। तर त्यो सोचलाई परिवर्तन गरेर हामीले देखाउने हो नि। अहिले त यति स्ट्रङ भएको छन् क्यान्सर बिरामीहरू कि नर्मल मान्छेले भन्दा पनि तगडा भएर काम। मलाई हेर्नु न, म कसैले पनि भन्दैन मलाई क्यान्सर योद्धा, म घरमा पनि त्यतिकै काम गर्छु, बाहिर पनि त्यतिकै काम गर्छु र मलाई हेर्ने दृष्टिकोण पनि फरक भएको छ मेरो परिवार समाजको, त्यस्तै अरूलाई पनि त त्यस्तै हो नि। त्यो दृष्टिकोणलाई चाहिँ चेन्ज ल्याउनै पर्छ, त्यो चेन्ज हामीले नै ल्याउने हो। तर दुःख कहाँनिर लाग्छ भने नि ठुलो ठुलो ओहदामा हुने महिला दिदीबहिनीहरू नि जो काउन्सिलिङको टाइममा हामीसँग सम्पर्कमा हुनुहुन्छ, तर काउन्सिलिङ सकिसके मतलब ट्रिटमेन्ट सकिसकेपछि उहाँहरू कटअप हुनुहुन्छ, उहाँहरूले मलाई क्यान्सर भयो भन्ने चाहनुहुन्न। त्यो चाहिँ दुःख लाग्दो कुरा हो नि त। समाजमा त एक्सपोज भएर आउनु पर्यो नि कि क्यान्सर कसैको हामीले के खाइदियो र, यो त अन्न पानीको शरीर जसलाई नै हुन्छ नि। आज मलाई भयो भने खुसी हुनै पर्दैन, भोलि त्यो घरमा किन एक घर एक क्यान्सर भइसक्यो अब त, भनेपछि भोलि अर्कोलाई पनि पर्न सक्छ। त्यस कारण सबैजना भएर चाहिँ हातेमालो गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी राज्यसँग चाहिँ सहुलियत चाहन्छौँ, क्यान्सर बिरामीहरूलाई चाहिँ उपचार चाहिँ एकदमै सहज, सरल र सुलभ होस्, ताकि नेपालीहरूले चाहिँ राम्रोसँग उपचार पाउन्। किनभने क्यान्सरको उपचार भने एक त क्यान्सर मृत्यु भनेर बुझिन्छ, क्यान्सर भएपछि अब मान्छेहरूलाई बाँचिँदैन भन्ने छ, अहिले त त्यो सोच छैन, हटेर गइसक्यो त्यही पनि आउँछ नि होइन। त्यसले गर्दाखेरि चाहिँ राज्यले सहुलियत दियो होइन, उनीहरूको उपचार निःशुल्क गरिदियो। अझ हामी त सेल्टर होमको कुरा पनि गर्दैछौँ, किनभने बाहिरबाट आउने, अस्ति एकजना मलाई दैलेखबाट एकजना बिरामीले फोन गर्नुभयो, गर्दाखेरि उहाँलाई उहाँको श्रीमतीलाई क्यान्सर भएको रहेछ, काठमाडौँमा आएर उपचार गर्नुपर्ने, यहाँ आएर उपचार गर्ने पैसा कता, खाने कता, बस्ने कता होइन, त्यो त केही पनि छैन। अनि त्यो भएपछि आउँदैनौँ भन्नुभयो, आउनुहोस् न हामी यहाँ सहजीकरण गरिदिन्छौँ भन्दाखेरि हामीसँग पुग्दैन, हामी आउनु सक्दैनौँ। कति दुःख लाग्यो कि एउटा सेल्टर होम हस्पिटल क्यान्सर हस्पिटलको छेउछेउमा खुलेदेखि त त्यो बिरामीहरूले खाने बस्ने सरकारले त्यो व्यवस्था गरिदिएदेखि त बिरामीहरूलाई सहज हुन्थ्यो नि।
भनेर जस्तो हामीलाई लाग्यो र हामी त्यसमा पनि हामी गरिरहेका छौँ, वर्कआउट गरिरहेका छौँ, के गर्न सकिन्छ। राज्यसँग पनि हामी अपिल गर्छौँ, तपाईँहरूले एउटा यस्तो गरिदिनु भयो भने राज्यले सजिलो हुन्छ क्यान्सर बिरामीहरूलाई आगामी दिनमा भनेछ। अर्को कुरा कस्तो भने यातायातमा सुविधा के डिस्काउन्ट, जस्तो बाहिरबाट आउने क्यान्सर बिरामीहरूलाई त यहाँ आउने यातायात फ्री गरिदिएदेखि त राज्यले नै कोटाहरू बनाइदिएर फ्री गरिदिए त उहाँहरूलाई अलिकति सहज हुन्थ्यो नि। पैसाकै क्राइसिस छ कि कति फेरि गाउँघरतिर एउटा कस्तो पनि हुँदो रहेछ भने चक्कु छुरी चलाउनु हुँदैन भन्ने अन्धविश्वास पनि रहेछ है शरीरमा, त्यस्तो पनि देखियो। अनि त्यसले गर्दा क्यान्सरको बिरामीहरूलाई त गाह्रो भयो नि त, चक्कु छुरी नचलाए त उपचार हुँदैन होइन। त्यो त्यस्तो अन्धविश्वासहरूलाई पनि तोड्नुपर्ने भएको छ कि, त्यही हो। त्यसरी नै हामीले राज्यसँग चाहिँ हाम्रो अपेक्षा क्यान्सर बिरामीहरूको उपचार चाहिँ निःशुल्क होस्, त्यही नै हो। हजुर, क्यान्सर लाग्दैमा मरिँदैन, ठेस लागेर पनि त मरिन्छ नि, हार्ट एट्याक भएर पनि त मरिन्छ नि। जीवन हामी जब जन्मेर आएछौँ नि, हामीले मृत्यु लिएर आएछौँ कि हामीले यो जन्म र मृत्युको बिचमा हामी बसिरहेका छौँ होइन। त्यसले गर्दाखेरि क्यान्सर हुँदैमा मरिने होइन, क्यान्सर पछाडि पनि राम्रो जीवन छ। यति कुरा हो कि क्यान्सर चाहिँ बेलामै पक्रिनुपर्छ कि बेलामै थाहा भयो भने क्यान्सर निको हुन्छ। त्यसमाथि पनि ब्रेस्ट क्यान्सरमा त धेरै नै ऊ छ हैन, अवसरहरू छ भने धेरै नै चान्सेसहरू छ। त्यसले गर्दाखेरि क्यान्सर हुँदैमा डराउनु पर्दैन। तर तपाईँहरूले म यहीँबाट के भन्छु भने सचेत हुनुपर्छ। बेला बेलामा अन्य स्वास्थ्य जाँचको अलावा महिला दिदीबहिनीहरूले चाहिँ वर्षमा एकपटक म्यामोग्राम गर्नुपर्छ, ब्रेस्टको जाँच म्यामोग्राम भन्छ। अनि त्यसपछि अल्ट्रासाउन्ड, ब्रेस्टको अल्ट्रासाउन्ड हुन्छ त्यो गर्ने, अनि त्यसपछि प्याप टेस्ट भन्छ, पाठेघरको पानीको जाँच गर्ने, यस्तो कुराहरू अरू स्वास्थ्य जाँचको अलावा यो पनि गरेर सचेत हुने। अनि त्यस पछाडि आएर महिनावारी भएका दिदीबहिनीहरूले महिनावारी भएको 4 दिनदेखि 10 दिनभित्रको बिचमा आफ्नो ब्रेस्टलाई आफै छामेर हेर्ने, जसले गाँठागुठी छन् कि छैनन्, निप्पललाई निचोरेर हेर्ने, कतै धमिलो पानी आएको पो छ कि, कतै आकार प्रकारमा फरक पो छ कि भनेर एकचोटि हेरेर सचेत हुन सकिन्छ नि। त्यसो भएपछि अब पनि धेरै सचेतना फैलिन्छ। त्यसो गर्यो भने चाहिँ केही हदसम्म कम हुनसक्छ। र खानपान, हाम्रो खानपानमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। खानपानलाई एकदम सन्तुलित भोजन बनायो, आहार विहार भन्छ नि, सन्तुलित भोजन खायो, राम्रो गर्यो, जीवनशैली बितायो भने क्यान्सर न्यूनीकरणमा धेरै मद्दत पुग्छ। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने एउटा 5वटा कुरा छ कि क्यान्सरमा, 5वटा कुरालाई हामीले ध्यान दियौँ, त्यसको तालमेल मिल्यो भने क्यान्सर के पनि होइन, यो रुगा खोकी ज्वरो जस्तै हो। पहिलो कुरा चाहिँ बिरामीमा सकारात्मक सोच हुनु पर्यो, दोस्रो कुरा आत्मबल दह्रो हुनु पर्यो, तेस्रो कुरा चाहिँ बेलामै रोगको पहिचान हुनु पर्यो, चौथो कुरा चाहिँ डाक्टरको फलोअप एकदम नियमित रूपमा, डाक्टरले बोलाएको बेलामा क्यान्सर बिरामीहरू हाजिर हुनु पर्यो, चाहे आँधी आओस्, चाहे तुफान आओस्, चाहे जेसुकै होस्, त्यो बेलामा पुग्नु पर्यो होइन। अनि त्यस पछाडि हामीले चाहिँ एकदमै आफूले आफूलाई चाहिँ दह्रो बनाउनु पर्यो। यति सबै कुराको तालमेल मिल्यो भने क्यान्सर केही पनि हुँदैन, निको हुन्छ। यो यसमा काम गर्नलाई मलाई कस्तो भएको छ भने मैले जबदेखि यो सेक्टरमा लागेँ नि, त्यसपछि मैले आफ्नो जीवनलाई बुझेँ नि त, जीवन त छोटो रहेछ होइन, यो छोटो जीवनमा धेरै राम्रो काम गर्नुपर्छ हामीले होइन भन्ने कुरालाई महसुस गरेँ कि मैले। त्यो महसुस गरेपछि के गर्ने त भन्दाखेरि सबैजनालाई आत्मबल दिने, सबैजनालाई चाहिँ उ गर्ने, हौसला दिने, यो खालको काम गर्नुपर्छ भन्ने सोच म आफैबाट आफै उ भएको कि मैले चाहिँ अब यो गर्नुपर्छ, मैले जति जे गरेँ गरेँ, जति पैसा कमाएँ, जति आफ्नो लाइफस्टाइल बिताएँ अबको दिनमा चाहिँ मैले यसैमा मलाई समर्पित गर्नुपर्छ भन्ने सोच म भित्रबाट आयो। म त्यसैले मबाट नै प्रेरित भएको हो कि खासमा। होइन भन्नुभएको छ। जस्तो कस्तो भने नि मेरो काम सबैले मन पराइदिनु भएको छ कि सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। पैसा भन्ने कुरा ठुलो होइन कि मैले के कमाएँ कि जीवनमा, त्यो कुरा ठुलो कुरा हुन्छ कि मैले धेरै मान्छे कमाएँ कि मलाई सबैजना यो क्यान्सरको क्षेत्रमा काम गर्ने सबैले माया गर्नुहुन्छ, सबैजनाले सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यो कुराले मलाई झन् हौसला बढ्छ किन मैले के राम्रो गरेको रहेछु र त यस्तो भयो गरेका छन् नि सबैले भने जस्तो लाग्छ र चाहिँ म अझै प्रेरित भएर यसमा लाग्न मन लागेको छ कि मलाई। र म जतिन्जेल हुन्छु नि, जतिन्जेल सक्छु नि, म यही क्षेत्रमा लाग्छु। धेरैजना हुनुहुन्छ नि ह्याप्पी फ्यामिली लाइफ बिताइरहनु भएको, किनभने उहाँहरू अब मैले मेरो हाम्रै संस्थामा एकजना बहिनी हुनुहुन्छ, क्यान्सरभन्दा अगाडि क्यान्सर लागेपछि बिहा भएको, बिहे भएपछि बच्चा जन्मेको, एउटा पनि होइन दुई दुईवटा बच्चा जन्मेको, यस्तो खालको धेरै उदाहरणहरू छन् कि हामीसँग। र यो त हामीले कतिपय आफन्त आफ्नो एकदम नजिकैको संस्थाको लागि एकदमै माया गर्ने मान्छेहरू गुमाएको पनि छौँ कि। जस्तो भर्खरै लास्ट इयर हामी 2 वर्ष अगाडि हामीले आफ्नो एउटा बहिनी भर्खरको 23 वर्षको एकदमै एक्टिभ एउटा संस्थाको बहिनी गुमायो। दुःख पनि लाग्छ कि हामीलाई त्यो साथ। अनि हाम्रो आदरणीय दिजु भने नि मैले अघि मेरो फाउन्डर दिजु, उहाँलाई गुमायौँ हामीले। तर पनि हामीले हिम्मत नहारिकन जीवन यस्तै हो, जाने आउने भइरहन्छ होइन, तर पनि जीवन त रुक्दैन नि भनेर हामीले त्यसलाई उ गरेर अगाडि बढिरहेका छौँ। र यही कुराले चाहिँ मलाई हौसला दिन्छ र अझ पनि यही क्षेत्रमा काम गर्न चाहिँ प्रेरणा दिन्छ मलाई। ए हस्, धन्यवाद। यो अक्टोबर महिना भनेको चाहिँ ब्रेस्ट क्यान्सर अवेरनेस महिना हो। ब्रेस्ट क्यान्सरको यो रिबन देख्नु भएको छ नि यहाँ, यो रिबन चाहिँ सिम्बल हो कि ब्रेस्ट क्यान्सरको। अनि यसको सुरुवात भएको चाहिँ युएस अमेरिकाबाट होइन, 1985मा सुरुवात भएको हो। र यो यसले चाहिँ किन अमेरिकाको अमेरिकन क्यान्सर सोसाइटी र अन्य संस्था मिलेर यो अभियान चलाएको। यो अभियान किन चलाएको भन्दाखेरि यो क्यान्सरको जर्नी चाहिँ एकदम चुनौतीपूर्ण जर्नी छ नि त। र यो जर्नीमा सबैको यात्रा अलग अलग छ, सबैको कथा यात्रा एउटै छ, कथा अलग अलग छ क्या। र चाहिँ त्यो कथा सबैको महत्त्वपूर्ण पनि छ क्या। त्यो भएर उहाँहरूलाई हौसला दिनलाई यो थिम छ, थिम चाहिँ त्यो हो कि यसको चाहिँ। र उहाँहरूलाई हौसला दिनलाई, उहाँहरूलाई करुणा गर्नलाई, उहाँहरूलाई सद्भाव देखाउनलाई यो अभियान चालेको। यो भनेको एउटा सचेतना फैलाउने र जनचेतना जगाउने यसको उद्देश्य चाहिँ त्यो हो यो अक्टोबर महिनाको। र चाहिँ सबैजनाको लाई चाहिँ सद्भाव गर्नलाई, करुणा देखाउनलाई र चाहिँ सबैजना सहयोग गर्नको लागि चाहिँ हामीले यो मनाएको हो। र यो पिङ्क महिनाभरि नै हामीले कहिले र्याली गर्छौँ, कहिले अवेरनेस प्रोग्रामहरू गर्छौँ, विभिन्न कार्यक्रम गरेर। यो पिङ्क ड्रेस देख्नु भएको छ नि, यसमा ब्रेस्ट क्यान्सर is preventable भनेको छ होइन। यस्तै अर्ली डिटेक्सन सेभ लाइफ्स भन्ने हुन्छ होइन, ब्रेस्ट क्यान्सर is curable भन्ने हुन्छ। विभिन्न खालको स्लोगनहरू, अब थिमहरू लिएर, म्यासेजहरू लिएर चाहिँ हामीले चाहिँ गरेको हुन्छौँ। लास्ट इयर त हामीले र्याली नै गरेका थियौँ, तर यो पालि सिचुएसनै त्यस्तो भएको भएर र्याली गर्न पाएनौँ। इन्डोर प्रोग्राम भोलि हुँदैछ हाम्रो, एउटा डाक्टर साहबहरूले गर्दै हुनुहुन्छ, त्यसमा हामी पनि सहभागी हुँदैछौँ। त्यसरी हामीले यो महिनालाई चाहिँ त्यसरी चाहिँ मनाउने गरेका छौँ। र अहिले नेपालमा पनि यो अमेरिकाबाट सुरु भए पनि नेपालमा पनि यो मनाइँदै आएका छ। विभिन्न क्यान्सरमा काम गर्ने अस्पतालहरू, सङ्घ संस्थाहरू, हामी जस्ताले मनाउँछौँ यो। म चाहिँ के भन्न चाहन्छु भने क्यान्सर मृत्युको पर्याय होइन, क्यान्सर भर्सक शत्रुलाई पनि नलागोस् होइन, तर क्यान्सर भयो भनेर तपाईँहरू नआत्तिनु होला। क्यान्सर हुँदैमा जीवन सकिँदैन, क्यान्सर पछाडि पनि सुन्दर जीवन छ। तर हामीले के गर्नुपर्छ भने हाम्रो खानपान, हाम्रो आहार विहार, हामीले जिउने जीवन शैली, यसमा चाहिँ हामीले चेन्ज ल्याउँ होइन, सचेत हौँ, सचेतना फैलाउँ समाजमा। र चाहिँ आफ्नो यदि कसैलाई क्यान्सर भइसकेछ भने नडराउँ, डक्टरको फलोअपमा बस्नुहोस्, डक्टरहरू हुनुहुन्छ, नेपालमै उपचार गरौँ, किनभने नेपालमा सक्षम डक्टर हुनुहुन्छ, राम्रो राम्रो अस्पतालहरू छन् र डक्टर एक सा एक हुनुहुन्छ। यहाँ नेपालको उपचारलाई किन चाहिँ विश्वास गर्दैनन् म बुझ्दिनँ। धेरैजनाले इन्डिया इन्डिया भनिरहनुहुन्छ, तर होइन है, नेपालमै राम्रो हुन्छ उपचार र यही उपचार गर्ने बानी बसालौँ। धन्यवाद।